सबैलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियो। आज चाहिँ म घरमा भान्से छु हैन, चिया खाइसक्यो, अब टक्क खाना पकाउने हो। तलतिर मान्छेहरू छन् काम गर्ने एकजना, अनि मम्मी पनि तलै जानु भएको छ। अनि आज चाहिँ टक्क मेरो घरमा के के पाक्छ हैन म बनाउने हो, यो लिएर जानुपर्ने हुन्छ टक्क भिडियो बनाउनलाई। अनि खाना बनाउनु छु म भान्से, आज म पुरै डल्लै भान्से। के के पाक्ने हो घरमा अब थाहा छैन आज भन्नु चाहिँ हैन। अब यहाँ हेर्नुपर्ने हुन्छ पहिला खाना। ए कुखुरा, कुखुरा मार्छु होला म आज, तरकारी के पकाउने भन्नु भइरहेको बेलामा कुखुरालाई नै हानिदिन्छु होला म त। यहाँ दाल पाकिसकेको छ होइन, मम्मीले बसाउनु भएको रहेछ दाल। यो तुरुक्क हान्नु देखाइदिनु पऱ्यो। ए कालो कालो के अरे रातो रातो छ नि त होइन। अब खाना पकाउनु पर्ने हुन्छ, बसाउनु पर्ने हुन्छ मैले है। आगो पनि मरिसकेको छ यार। अनि मेरो भिडियोहरू अब चाहिँ रेगुलर आइरहन्छ होइन। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा होइन सब्सक्राइब चाहिँ गर्नुहोला कृपया। मेरो गाउँले लाइफ होइन, गाउँले जीवन, सबै भिलेज लाइफ टाइपको भिडियोहरू आउँछ। आगो बलेन यार। अनि यदि तपाईँहरूलाई भिलेज लाइफहरू यस्तो खालको लाइफहरू मनपर्छ भने चाहिँ टक्क सब्सक्राइब गरेर टक्क बेल आइकन थिचेर ठ्याक्क बस्नु होला। म दिनको एउटा भिडियो चाहिँ अब हाल्ने प्रयास गर्नेछु। अब कोही कोही बेला चाहिँ अब बिजी भए भ्याइँदैन, त्यति बेला चाहिँ अब हाल्न सकिँदैन होइन। अब सकभर घरमा बसेको बेला चाहिँ म हालेको हाले ठेलेको ठेले गर्ने हो। अब चाहिँ म यहाँ आगो फुक्छु। यहाँ तनाव भयो मलाई। ढाका टोपी ठुलो पाउमा लाउने जुत्ता। फाइनल्ली मेरो खानाहरू रेडी भइसक्यो है। यता छ सिद्राको अचार, यता छ भात, यता छ यो आलुको तरकारी होइन, अनि यता छ दाल, कालो दाल है। अब एकछिनमा खानुपर्ने हुन्छ।
मेरो रेसिपी फेरि एकदम दामी हुन्छ, म खतरा पकाउँछु नि फेरि, झुक गरेको होइन साँच्ची भनेको। तारिफ आफूले गर्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ अरूले नगरिदिएपछि के गर्ने होइन। त्यही हो गाइस, अब चाहिँ एकछिनमा खाना खाएको भिडियो लिएर आउँछु फेरि। मम्मीहरू अलिक बाहिरतिर हुनुहुन्छ, त्यसैले एकछिनमा खाना खाएको भिडियो खिच्छु। खाना एकदम मिठो भएको छ रहेछ भनौँ न होइन, मैले पकाएको दामी भएन, गाउँको अर्ग्यानिक। फेरि बिहानको के अरे दिउँसोको 3 जस्तो बजिसक्यो होला, 3:30 जस्तो। भ्लगहरू पनि कता कता पुग्यो पुग्यो, म कता कता काममा बिजी भएर हुन्छु, त्यही भएर भ्लगरै बिर्सिरहेको हुन्छ क्या। अनि अहिले चाहिँ म खासमा आउँदैछु हाम्रो गाउँमा भन्दा मास्लो गाउँमा चाहिँ एकजना बोजू बिरामी हुनुहुँदो रहेछ, उहाँलाई भेट्नलाई आइरहेको, बोलाउनलाई एकदम साह्रो साह्रै हुनुहुन्छ अरे भन्ने सुनेर मम्मीले पठाउनु भएर अनि बाइक तल राखिरहेको छु, हिँड्दै जाँदैछु। अनि गाउँघरमा चाहिँ अब बिरामी साह्रो गाह्रो पर्दाखेरि टक्क सबै मिलेर होइन बोलाउने सहयोग गर्ने, अरू त के गर्न सकिन्छ र होइन। यस्तो कुराहरू एकदम राम्रो हुन्छ, खुसी लाग्छ गाउँमा बस्नु पाउँदाखेरि। गाउँको त्यो कुराहरू क्या, त्यो सहयोगहरू, आत्मीयताहरू एकदम राम्रो हुन्छ क्या। सहरमा त्यस्तो नहोला सायद, पल्लो घर पल्लो घर चिन्दैन, मान्छे मरिरहेछ जाँदैन। गाउँमा चाहिँ फेरि यसो हल्का गाह्रो साह्रो पर्दाखेरि पुग्ने चलनहरू हुन्छ क्या। सरसहयोग गरेर सबै कुराहरू अलिक बिहे कार्यहरू पनि त अहिलेसम्म अनि गाउँमा अब सबै गाउँले मिलेर गर्ने हो नि त। सहरमा क्याटरिङ होला, त्यो पार्टी प्यालेस होला होइन। गाउँमा पकाउनेदेखि लिएर काट्ने, गोठ बनाउने, अनेकका दाउरा खोसार्ने, सबै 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 कामहरू गाउँले मिलेर गर्छन्। गाउँको त्यो चाहिँ राम्रो छ क्या, गाउँमा बस्नुको मजा रमाइलो त्यही हो। एक आत्मीयता हुन्छ, झगडा पनि हुन्छ हुन चाहिँ, झगडै नहुने भन्ने त होइन, त्यही पनि झगडा भए पनि आत्मीयता बढी हुन्छ, भोलितिर मिलिहाल्छन् तिनीहरू मान्छेहरू, त्यस्तो हुन्छ। ल यहाँ म घरमा आइपुग्नु लागिसकेँ, यता छ घर। अनि ओह हिँड्दाखेरि हिँड्ने बानी छैन, उकालो गाह्रै हुन्छ। घाँस लिएर आउनुभयो हजुरआमा?
हजुर बाबा कहाँ बिरामी हेर्न आएको?
घाँस लिएर आउनुभयो? हजुर हजुरआमा,
ए सुन्यौ, बिरामी भएको सुन्यौ?
हजुर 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 हजुरआमा।
ए पानी आउँछ भनेर हर्का गएर घाम पो लाग्यो।
पानी आउनु सकेन, सानो आयो बिहान।
अब के गर्ने, विपत्ताको पानी बाख्रालाई खर्का बोलाउँछ।
हजुर हजुरआमा,